कुन कुन झन्डा कुन कुन हो भनेर भन्नुहोस् त तपाईँ अगाडि गएर।
कस्तो कुन कुन हो मतलब लास्टको अस्ट्रेलिया हो।
अरे अस्ट्रेलिया, कहाँबाट अस्ट्रेलिया आयो हो हजुरको दिमागमा? अरे अरे हेर लजाउँदा फेरि कति राम्री देखिन्छ नि फेरि। मेरो लागि गिफ्ट रे उहाँले लिएर आइदिनु भएको। ल हेरौँ त के रहेछ। So hello guys, namaste, welcome back to another special video with your special friend Pawan Bhandari aka Kale Panda. So right now म चाहिँ रेडी भइसकेको छु हैन। आज चाहिँ फेरि पूजा आउँदै हुनुहुन्छ र उसलाई भेट्नको लागि चाहिँ म यहाँबाट अब रेडी भएर निस्किन आँटेको छु। ऊ चाहिँ हाम्रो यही नेरो क्याफेमा बसिरहेको छ अरे, भर्खरै कल गर्नुभएको थियो र अब उसलाई भेटेर अब फेरि छोटो मिठो सानो भ्लग बनाउनेछौँ, कृपया हेरिदिनु होला अन्तिमसम्म है। र अब चाहिँ म यहाँबाट निस्किन्छु उसलाई भेट्नको लागि। So see you on the road. So हेर्न सक्नुहुन्छ आज चाहिँ उनीहरूले बिग्रिरहेको रहेछ, त्यसैले म हेर्दैछु भर्याङबाट। फेरि हाम्रो घर चाहिँ भुतिया बङ्गला जस्तो छ है, हेर्दाखेरि पनि लास्ट पर्छ यो अपार्टमेन्ट चाहिँ। तर के गर्नु अब बस्ने यस्तैमा छ है, भाग्यले यस्तै लेखाएको रहेछ, तर केही छैन। अरे भूत आउँछ कि क्या यस्तो बङ्गलामा त हो, हेर्दा नि डर लाग्दो छ त, बत्ती पनि छैन। ल ठिक छ, अब म चाहिँ घरबाट निस्किसकेँ है। पूजा चाहिँ बाहिर छ, अब उसलाई म कल गरेर भेट्नेछु। अरे ह्यान्डसम देख्छु त, के हो के राज हो यस्तो। सो मैले चाहिँ रोड क्रस गरिसकेँ है, अब पूजालाई कल गर्दैछु।
हेलो,
हेलो, तिमी कहाँ हो?
म यहाँ बाहिर बसिरहेको छु किन?
हो ल म नेरो आउँदैछु, तिमी पनि निस्क्यौ नि त। ल
ल ल।
ल ठिक छ, ऊ नेरोमै छ अरे है। अब उसलाई म नेरोमा भेटेर अब त्यहाँबाट निस्किनेछु बाहिर। अनि हेरौँ अब कता जान मिल्छ है, अब त्यतातिर टक्कै गएर घुम्नेछु र तपाईँलाई भेट्नेछु म त्यही बेलामा। ल पूजालाई पनि मैले यहीँ भेटेको छु है। ल सबैजनाले चाहिँ सरप्राइज दिइरहेको रहेछ, मेरो लागि गिफ्ट रे उहाँले लिएर आइदिनु भएको।
Yep.
ल हेरौँ त के रहेछ। अरे के हो, फोन छ त? के हो सबैजनाको प्लान हो क्या?
सब होइन, कसम सरप्राइज त दामी छ नि।
अरे के हो, ल आइफोन हो क्या?
हो हो,
हो ल ठिक छ नि त, हेरिदिउँ न त के छ है।
Let's go.
अरे होइन होला, अरे
अरे कसम हो कि क्या हो?
यसकै लागि अरे ल ठिक छ, ल धेरै धेरै धन्यवाद है।
आम्मामा।
ल आइफोन 17 दिनुभएको रहेछ। अरे
ए बिस्तारै यार, खस्ला है।
भुइँमा राख न भुइँमा।
होसियार त्यही भने।
झर्छ होला रे, कतिवटा हात्ती हो यो?
हात्तीको कुरा नगरौँ होइन, हात्ती त धेरै हो नि हो।
Look at how I'm smiling like it's my phone.
ठिक छ नि त। अरे अरे ठिक छ।
अरे वाह, ल अब के भन्छौ त
अरे आइफोन देख्दा त मुटै
Wow.
त्यसले?
ढुकढुक हुन्छ त के।
New month, new gadget.
ल अब कसले दिएको गिफ्ट? उहाँले दिनुभएको हो होइन,
यस,
होइन है,
उहाँलाई के भन्न चाहन्छौ त भन ल।
ल धेरै धेरै धन्यवाद है, यसरी नै माया सपोर्ट गरेरै गर्नु, सधैँभरि यसरी नै साथ दिनु। ठिक छ, आज मेरो लागि गरिदिनु भयो है, कुनै दिन तिम्रो लागि पनि गरिदिन्छु होइन, त्यो त
हेर्नुहोस् त गाइज, अनि
हुनै पऱ्यो पऱ्यो
गर्नै पर्यो नि होइन र। ठिक छ, ए होइन होला।
हामीलाई पनि यस्तै गर्लफ्रेन्ड चाहियो, फोन दिने, आइफोन दिने।
ठिक छ ल,
तर होइन होला सन्दीप तिमी अब।
तर अब थोप्ने पनि हो नि त, अब के गर्नु, बुढो भयो, अब उमेरमा अब गर्लफ्रेन्ड बनाइएन,
ठिक छ म नि अरे कभर पनि रहेछ त, ल राम्रो रहेछ त।
उमेरमा गर्लफ्रेन्ड बनाइएन, अहिले आएर girlfriend बनाऊ भने कसैले पत्याउँदैन, कपाल पनि झऱ्यो, त्यही भएर।
Who owns the camera? Who owns it? Your own? His own?
Pawan, yes.
How much did you buy it?
Like €350.
In Nepal
It's cheap, really.
What do you mean it's cheap?
How I can buy from Nepal?
You need to
You can buy here also.
Here is expensive. I see, like, is this not what is it called?
It's a GoPro.
GoPro, yeah?
Yeah.
Here the price is like 700. It's expensive.
If you want to buy, you can give us money.
Remember.
I will tell my friends to buy. But yes, but to send here, someone has to come over here.
Really?
Otherwise, from the cargo, we cannot do it.
Oh, really?
Yeah, we have to pay tax, everything.
के भन्नु त?
मेरो लागि हो नि साँच्चीकै होइन, मेरो लागि किन्ने हो?
हो क्या, तिम्रै लागि हो।
हो
ल अब सिम पनि हाल न, अनि
होइन होला, के हो?
हाल क्या।
हालेर हेर्दा यसो।
हो ल सिम हालेर हेरौँ है अब। ठिक छ ल। अब सिम हाल्न पिन पनि पो छैन त यार।
पुरानो फोन चाहिँ अब फालिदिने हो क्या।
पिन त्यहीँ हो।
अँ सिम, ए अरे पिन पनि यहीँ रहेछ ल।
पुरानो फोन चाहिँ म लानु पर्ला जस्तो है।
अँ
होइन त्यो फोन किन गर्ने हो?
I'm leaving.
Okay sir.
So you're leaving?
Yes, I'm leaving. Why?
See, I wear, you gave the t-shirts.
You see? Huh?
Yes, it's very nice. Thank you so much, sir.
Lucky
You are rich, that's why.
Lucky lucky T shirt नै।
Ah, no, no, no.
Nice.
I'm surrounded by very caring person, just like you, my friend, my brother. See, that's why I'm very lucky.
You see?
ए
खोइ होइन होला है।
I put in for the new drinks this malakis.
SIM हाल्नु नि आउँदैन क्या हो तिमीलाई त है।
Sorry, अलिकति आत्तियो नि त।
So
so guys, अब हामी चाहिँ नेरोबाट निस्किसकेको छौँ है। नेरोमा चाहिँ अब उसले किन आऊ भनेको भनेर भन्दाखेरि चाहिँ उसले गिफ्ट दिनको लागि रहेछ र मैले गिफ्ट पनि पाएर आफ्नो सिम हालेर गरिसकेँ है आइफोन। अरे टक्क हेर्दाखेरि त दामी छ त, के के हो यो आइफोनै हो? अरे खतरा छ होइन। ल ठिक छ, धेरै धेरै धन्यवाद पूजालाई। अब ठिक छ, अब हजुरले यति माया गर्नुहुन्छ होइन, अब मैले पनि त्यति माया त दिनै पऱ्यो नि तपाईँको लागि होइन र? के के हो लजाइदिन्छ क्या फेरि, यस्तो लजाउने मान्छे चाहिँ मैले अहिलेसम्म देखाएको छैन होइन, यही मान्छे हो फर्स्ट टाइम देखेको। अरे अरे हेर लजाउँदा फेरि कति राम्ररी देखिन्छ नि फेरि। ठिक छ, अनि तपाईँले चाहिँ अनि घरमा पैसा नपठाएर चाहिँ अनि मलाई किन किनिदिनु भएको त भन्नुहोस् त,
ए चुप लाग उता जाऊ,
भन्नु न भन्नु, खासमा कुरा चाहिँ के थियो भन्नु त, नलजाइकन।
मलाई थाहा छैन, केही नै थिएन।
ठिक छ, मैले चाहिँ अस्ति नै उसलाई भनेको थिएँ नि त, मेरो फोनमा चाहिँ अब एयरपोर्ट नलागिकन साउन्ड आउँदैन, फोन बिग्रिरहेको छ भनेर होइन। अनि कल गर्दाखेरि पनि थाहा नभइदिने क्या, अब कहिलेकाहीँ यस्तो सोमबारतिर आउँदाखेरि चाहिँ अब निस्क्यौँ न भन्थ्यो जहिले पनि फोन गरेर होइन, तर निस्क्यौँ न भनेर फोन उठाउनको लागि चाहिँ सुरुको कल 2-3 कल रिसिभै नहुने क्या, किनकि फोनको साउन्ड आउँदैन थियो। अनि त्यो साउन्ड नआएपछि थाहा नहुने, अनि फेरि कुनै कुनै बेलामा साउन्ड आउने, अनि त्यस्तै इस्युज भइरहेको थियो। अनि फेरि बनाउनु लग्ने ठाउँमा चाहिँ अब यहाँनिरको भनेको त त्यो 45 50 80 युरो भन्ने क्या फोन बनाउँदा नि। अनि त्यो चाहिँ लास्ट एक्सपेन्सिभ लागेर मैले बनाएको थिएन अहिलेसम्म। अनि उसले चाहिँ के भन्यो भने ल ठिक छ त्यतिकै चलाउँदै गर भनेर भन्दै थियो, तर लास्टमा त किन त्यस्तो भनेको भनेर त उसले त प्लान गरेको रहेछ। आएको हेर 5 महिना भएको छैन, अरे ए आएको 4 महिना कति भयो तिमी आएको?
4 महिना कम्प्लिट भयो।
आएको 4 महिना कम्प्लिट हुँदाखेरि त उसले त पैसा जम्मा गरेर मेरो लागि आइफोन किनिदियो यार। अरे यत्तिको भाग्यमानी त को हुन्छ होला र, यत्तिको भाग्यमानी त को हुन्छ होला र अहिलेसम्म होइन? म मात्रै हो कि क्या हो यस्तो भाग्यमानी? अहिले पनि भन्छु फेरि धेरै धेरै धन्यवाद है तपाईँलाई यति माया गरिदिनु भएकोमा। ल अब चाहिँ घुमाउन लैजान्छु भनेको थियो, अब हामी जहिले घुम्न जाने भनेको त यस्तै हो, समुद्र साइडतिरै है, जहिले पनि हुने यस्तै ठाउँतिरै त हो। अब यो साइप्रस भनेकै यस्तै ठाउँ छ, एउटा सानो टापु होइन। अब यताबाट हेर्दा नि त्यही समुद्र, उताबाट हेर्दा नि त्यही समुद्र।
मेरो क्याफे यहाँ भएको है, वाउ,
अरे तिम्रो क्याफे चाहिँ यहाँ भएको भए चाहिँ के हुन्थ्यो? अरे यहाँ रेड रेस्टो बार यहाँनिर भएको भए चाहिँ के हुन्थ्यो भन्नुहोस् त?
सँगै हुन्थ्यो।
अरे सँगै हुन्थ्यो। बिचरालाई दुःख लागेछ टाढा छ भनेर
अनि सुरुमा अनि मेरो यही हुन्छ भनेको थिएन त, त्यो बेलामा त म त आहा भन्दै सोचाएको थिएँ नि त।
हो।
तर के गर्नु, भिजा आएपछि मात्रै थाहा भयो।
खासमा चाहिँ होइन, अब हो यो कुरा चाहिँ होइन, खासमा चाहिँ पूजालाई चाहिँ हामीले यहीँबाट अप्लाई गरेर लिएर आएको हो क्या। अब यहाँबाट एप्लाई गरिसकेपछि चाहिँ सुरुमा चाहिँ के हुन्छ भने लिमासोलको नजिकैको रेस्टुरेन्टमा यही रेड रेस्टो बारमा हो भनेर कुरा निस्केको थियो। तर त्यो कुरा निस्किँदाखेरि चाहिँ के भएछ भन्दाखेरि चाहिँ लास्टमा चाहिँ होइन रहेछ। अनि त्यो नभएपछि अनि उसको ठ्याक्कै आएपछि उसको त्यो कम्पनीको नाम हेर्दाखेरि चाहिँ कुन कम्पनी रे तिमी परेको?
म पास्टोस,
पास्तोस रेस्टुरेन्ट। पास्तोस रेस्टुरेन्ट चाहिँ यहाँबाट टाढा रहेछ क्या, लगभग 45 मिनट्स। त्यो 45 मिनट्स भनेको चाहिँ यहाँबाट हाम्रो एपिस्कोपी भन्ने ठाउँ छ, लिमासोल चाहिँ लिमासोल एरियामै हो। अनि त्यो 45 मिनट्स ठाउँ रहेछ।
मेरो चाहिँ अलिकति भिलेज टाइपको जस्तो मात्र भनौँ, तर ठिकै छ, पिस छ, शान्ति छ।
तर ठिक छ, टाढा भयो भने राम्रो भयो नि त, किनकि हप्तामा एक दिन पुरिन्छ होइन। इगरनेस हुन्छ नि त, अरे कहिले गएर भेटौँ घुमौँ भन्ने हुन्छ नि त। सँगै भयो भने त जहिले झगडा हुन्छ। यो चाहिँ अलिकति आफ्नो मनको कुरा भन्दा है, सँगै भयो भने त झगडा हुन्छ।
इगरनेस वा इगरनेस चाहिँ फेरि मलाई मात्र हुन्छ है, उसलाई कहिले पनि हुँदैन। भेट्न आउने भने म मात्र हो, ऊ कहिले आउँदैन।
ए त्यस्तो
तिमी आएको छौ भन न हो, उता आएको छौ त, अनि मै मात्र आइरहेको हुन्छ नि त।
ठिक छ नि त, अब आइदिउँला नि त, किन यत्रो धेरै माया गरेको छ होइन, यत्रो धेरै सपोर्ट गरेको छ, अब म पनि आइदिउँला नि त, के कसो हो, आएन भने त मारिहाल्छ होइन। अरे ल ठिक छ, यहाँनिर त के हो अन्डा जस्तो छ त, के अन्डामा गएर फोटो खिचिदिउँ आइफोनबाट हो कि क्या?
इस्टर आउन लागेको रहेछ नि त।
ए हो इस्टरमा त हजुरको के छुट्टी हुन्छ कि के हुन्छ?
हाम्रो 3 to 4 days छुट्टी हुन्छ।
हो उनीहरूलाई पो मोह छ है इस्टर भन्ने पनि छुट्टी हुने रहेछ, यो पनि छुट्टी।
मोज भएर के हो अब, कहाँ जानु त घुम्ने ठाउँ नै थाहा छैन।
हाम्रो भनेको त छुट्टी नदिने क्या, बल्ल तल्ल महिनामा 2 दिन एनुअल लिभ पाउँछ, त्यो एनुअल लिभ पनि दिन गाह्रो मान्छ क्या यिनीहरूले। ल ठिक छ, तपाईँ अब यहाँनिर बस्नु नि त, म तपाईँको लागि फोटो खिचिदिन्छु। के छ र? भैँसी त ह्यान्डसम भइरहेको छ त। अरे भैँसी के छ हालखबर? ठिक छ नि होइन?
कस्तो गनायो गनाएन,
अरे अन्डा फुट्यो कि क्या हो? के हो?
साँच्चीकै हो कि क्या हो? अन्डा त्यो कुहिएको गनाउँछ नि, हो त्यस्तै गनाइरहेछ क्या।
हो ल ठिक छ, तपाईँ यहाँ बस्नु नि त, म तपाईँको लागि फोटो खिचिदिन्छु। हजुरको आइफोनबाट हो कि क्या हजुरले दिएको? ल आइफोनबाट फोटो खिच्दैछु है। ठिक छ, कति पऱ्यो भन्नु त नढाँटिकन भनिदिनु त, कति पऱ्यो नढाँटिकन?
धेरै परेन, मात्र 1700।
अरे धेरै परेन, 1700। अरे 1700 कन्भर्ट गर्दाखेरि नेपालको हात्ती कति हुन्छ हौ? साइडमा हेर्नुहोस् त। अरे अब यसो जुस खा जस्तो गरिदिनुहोस् त। ल पर्खिनुहोस् ल। अँ अरे आइफोनबाट फोटो खिच्दाखेरि त खतरा देख्दो रहेछ त, हजुरलाई पनि देखाइदिउँ क्या हो फोटो कस्तो आउँछ भनेर।
खै हेरौँ त कतिको।
अरे हेर्नुहोस् त भैँसी, तर देख्दैन होला है आइफोनमा त कस्तो देख्दो रहेछ त। ठिक छ अब है, राम्रै छ, खुसी लागिरहेको छ। अब खुसीको बयान गर्न नै अलिकति गाह्रै भइरहेछ है, अलिकति मुटु ढुकढुक ढुकढुक भइरहेछ क्या, यत्रो महँगो फोन त अहिलेसम्म बोकेको थिएन होइन, के भन्नु। धेरै धेरै धन्यवाद। ल ठिक छ, अब हजुर त यहाँ आएपछि त धेरै घुम्नु भएको छैन होला होइन, मैसँग आएपछि त घुम्नु भयो होला नि होइन हजुर?
म डर लाग्यो।
के घुम्नु भएको छ?
कोसँग घुम्न जानु हो र हौ? मान्छे छैन। मान्छे अब भए त साथीभाइहरू भए त घुम्न गइन्थ्यो होला।
अँ
अब के गर्नु, यहाँ चिनेको भन्ने नि तिमी मात्र छौ।
बिचार गाह्रो छ, देख्नुभयो नि, चिन्ने त म मात्रै छ उसको लागि होइन, त्यही भएर नि मलाई धेरै माया लाग्छ भनेर भन्न नि मिल्दैन। ल ठिक छ, अब उसको लागि पनि अब मैले केही गरिदिनु पर्छ, यो उसले गरिदियो भनेर गरिदिन्छु भन्ने कुरा त होइन होइन, भने आफ्नो मनमा पनि लाग्छ नि त, उसले यसो गरिदिएको छ, यति केयर गरेको छ, यति माया गरेको छ, मेरो नै एउटा कर्तव्य हुन्छ उसको लागि के गर्नुपर्ने होइन। र त्यो म प्रमिस त गर्दिनँ तर कोसिस गर्छु, किनकि जुन कुरा आफूले पुरा गर्न सकिँदैन त्यसलाई प्रमिस गरेर अहिले म गर्छु भन्न त मिल्दैन होइन, किनकि त्यो मेरो नैतिकताले नै दिँदैन। तर अरे जुस खाँदाखेरि त पूजा त कति राम्रै देख्दो रहेछ हेर होइन होला है, लजाउँदा त झनै राम्रै देख्छ भनेर यसलाई म जिस्काइदिन्छु कहिलेकाहीँ होइन, जिस्काउँदाखेरि फेरि खुसी हुन्छ।
जुसै सर्क्यो हौ।
यत्तिको मात्रै खुसी दिन सक्छु मैले होइन, त्योभन्दा बढी खुसी त दिन सकेको छैन, तर कोसिस गर्छु म, के छ र होइन। हजुरलाई मदेखि केही गुनासो
छैन।
छ तर भन्दैन, किनकि यो थाहा छ नि त यसको मन धेरै सफा छ। बरु समुद्र फोहोर होला, समुद्रको गहिराइ त्यति गहिराइ छैन होला जसको मनमा मेरो लागि त्यति धेरै माया छ भैँसीको लागि होइन होला।
ए यस्तो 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 कुरा चाहिँ कहाँबाट आउँदो रहेछ हौ?
साँचो कुरा भन्दाखेरि त जहिले झुटो लाग्छ कि क्या है, अब के भन्दा अब साँचो कुरा भन्दाखेरि पचेन भने म ताल्चा पनि दिन्छु हो क्या। आइया ल गाइज होइन, यो चाहिँ हाम्रो यही हो लिमासल मोलस भन्ने ठाउँ होइन। त्यसमा चाहिँ मैले जहिले पूजालाई मात्रै घुमाउँछु, अरूलाई पनि घुमाउनु त घुमाउँछु, तर अरूहरूसँग त मेरो त्यस्तो बन्डिङ हुँदैन, आफू फ्री भएको जस्तो हुँदैन होइन, आफ्नो हुन्छ नि मन खोलेर कुरा गर्ने टाइपको त कोही भेटेको छैन। यही भेटिन्छ, पूजासँग बोलिन्छ, हिँडिन्छ, तर यही मसँग छुटेर टाढा गरी एक्लै हिँडिन्छ हेर्नु त, अहरे एक्लै घाँसमा, मान्छे पनि घाँस, खाने पनि घाँस, भैँसी के भनेको उसलाई त घाँसै मनपर्छ, हरियो नै रोजेर हिँड्छ हेर्नु नि त। ल सक्छ त अब पूजालाई कसैले?
ठिक छ, त्यो त भइ नै हाल्यो होइन। ल अब चाहिँ मारिनाको छेउछेउ आउँदैछ होइन, उयो पारिपट्टि हो मारिना। अब त्यता हामी जानेछौँ पूजालाई लिएर मारिना यसो घुमेर मारिनाको नेरो क्याफेमा पनि लगेर कफी खुवाइदिउँ कि भन्ने त सोच थियो, तर फेरि अरूहरूलाई नि के दुःख दिने हो र होइन। आफ्नो छुट्टीमा अरूको ठाउँमा गएर यस्तो खाइदियो भने पनि उनीहरूलाई पनि मनमा लाग्ने ए छुट्टीको दिनमा नि आएर खान्छ, घरमा गएर बस्नु छैन, कहीँ जानु छैन, यहाँ आएर खाने भन्ने सोच त आउँछ होला। तर आओस् के गर्दैन, गएर खाइदिन्छु है क्या, जेसुकै सोचेको है क्या। ठिक छ त, अब छुट्टी हो, गइदिन्छ खाइदिन्छ होइन र।
होइन तिमीलाई यस्तो यस्तो कुराहरू चाहिँ कहाँबाट आउँछ के?
मनमा लागेको कुरा भने नि कहिलेकाहीँ त यस्तो हुन्छ नि त, आफूलाई नि मनमा लाग्छ होइन।
एक्लै बक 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 गर्दै हिँड्नु।
हाम्रो यसो काम गर्दा गर्दै अरू साथीहरू आयो भने अरू ठाउँबाट बिजीको टाइममा आयो भने त्यस्तो फिल हुन्छ क्या। बिजीको टाइममा आयो अरे यहाँ मान्छेको कस्टमर भगाउनु सकेको छैन, कस्टमर भगाउनु सकेको छैन, आएर मागिदिन्छ हो, त्यही पनि साइडमा बसेर अरे साथी कफी बनाइदिउ न भने त्यो बेलामा त अलिकति मनमा लागिहाल्छ, जसको पनि मनमा लाग्छ, मुखबाट पनि देखाउँदैन, एक्सप्रेसन पनि गर्दैन, त्यो सबको मनको कुरा भने यदि तपाईँहरूलाई पनि त्यस्तो लाग्छ भने कमेन्टमा छोडिदिनुहोस् ल, हो कि होइन भनेर।
ल मेरो मोबाइल खोइ। ए
तर यो भिडियो चाहिँ मेरो साथीहरूले देखेर मलाई नराम्रो भन्ला, तर सबैले सोच्ने त्यही हो नि, हो कि होइन भन है।
दिदीले किनिदिएछ नि त अलिअलि प्यान्टहरू।
अँ दिदीले किनिदिएको छ लुगा, अरे कार्गो गर्नु आँटेको
ए फेरि त्यो कुरामा पनि
के, अरे मसँग रिसाएको अरे क्या। ल ठिक छ, अब म रिसाउनेमा म लास्ट नराम्रो छ हेरेर मसँगै रिसाउँछ, भर्खर गिफ्ट दिएर खुसी बनाइदिएँ, फेरि म बोल्दा रिसाउँछ, मैले जे गर्दा नि सुख छैन। हेर्नु है गाइज, ल म राम्ररी बोल्दाखेरि पनि उसलाई पच्दैन होइन, नराम्रो बोल्दाखेरि पनि पच्दैन। गर्नु त के गर्नु भनिदिनुहोस् त, ए भगवान् भनेर भगवान् पनि बोल्दैन बिचरा, भगवान्ले त केटी
हे भगवान् तिमी कति बोलेको क्या, पत्तर पत्तर पत्तर।
देख्नुभयो, मलाई लास्ट नराम्रो लाग्छ क्या। तर के गर्नु, मान्छे त राम्री छ क्या।
त्यस्तो राम
मैले जति जे गरे पनि होइन, यसको अगाडि मात्रै यसरी बोल्ने हो क्या, अरूको अगाडि त बोल्न सक्दिनँ नि त, बोल्न नि आउँदैन, बोल्न नि मन लाग्दैन होइन। यसको अगाडि चाहिँ भयो भने चाहिँ म हराइदिन्छु क्या, अरे पूजा हेर हेर, अरे लजाइदिएको हेर त्यहाँ।
गफ पाडी है गफ
ठिक छ, यसलाई खुसी दिनु नै मेरो खुसी हो।
खुसी हो। यो डाइलग त मैले
कहिलेदेखि सुनेको भन त, नलाजाइकन कहिलेदेखि सुने भन त, यो मैले भनेको कुरा कहिलेदेखि सुने भन त?
यो त सुनिरह प्रायः जस्तोको मुखमा सुनिरह हुन्छु क्या मैले।
ए आज आएर म प्राय भयो है क्या।
नै पार्टीमा गएको थियौँ।
ल ठिक छ, अब हजुरलाई म एउटा क्वेसन सोध्छु नि त है। ल यहाँनिर चाहिँ झन्डा रहेछ, कतिवटा झन्डा छ?
ल
1 2 3 4, चारवटा झन्डा रहेछ। ल यो चारवटा झन्डामा कुन कुन झन्डा कुन कुन हो भनेर भन्नुहोस् त, तपाईँ अगाडि गएर
कस्तो कुन कुन हो मतलब
कुन कुन देशको झन्डा हो भनेर ल भन्नुहोस् त, भन्नुहोस् न नलजाइकन।
मलाई थाहा हुँदैन हौ। एउटा त यही हामी अहिले जुन ठाउँमा छौँ त्यही
कुन चाहिँ झन्डा चाहिँ सुरुको झन्डा चाहिँ हामी भएको देश चाहिँ कुन हो भन्नुहोस् त नलजाइकन।
सुरुको साइप्रस।
साइप्रस। अनि अर्को
यो सेकेन्ड चाहिँ थाहा भएन।
होइन होला,
सेकेन्ड I think ला मलाई थाहा छैन साथी हौ, झन्डाको विषयमा म जेरो नलेज हो।
हो र?
यही लेखाएको छ जस्तो है, पख ल। सेकेन्डको युएस हो त होइन है?
अरे
युएस हो।
भन्नुहोस् न, तपाईँ भन्दै जानु अनि।
थर्ड थाहा भएन। लास्ट चाहिँ
देखा देखा जस्तो छ हो क्या?
देखा देखा जस्तो लाग्यो, तर मलाई याद भएन के, कसम थाहा भएन भन न।
हो
सुरुको मात्र थाहा छ है मलाई।
ल ठिक छ। ल ऊ चाहिँ फेल हुनुभयो है यो कुरामा। यो चाहिँ तपाईँहरूलाई थाहा छ भने अब कमेन्ट गरिदिनु होला।
सुरुको साइप्रस, सेकेन्डको त्यो भयो, थर्डको थाहा भएन, लास्टको अस्ट्रेलिया हो।
अरे अस्ट्रेलिया कहाँबाट अस्ट्रेलिया आयो हो हजुरको दिमागमा? ल ठिक छ होइन, उहाँलाई चाहिँ थाहा भएन, अब तपाईँलाई थाहा छ भने यसो कमेन्ट गरिदिनु होला। यदि थाहा छैन भने म हजुरहरूलाई भनिदिन्छु। त्यो सुरुको लेफ्ट साइडको चाहिँ साइप्रसको झन्डा हो, त्यसपछि आउँछ ग्रिसको झन्डा,
ए अँ ग्रिस ग्रिस।
अनि यो भनेको चाहिँ खोइ यो देशको त झन्डा होइन, यो यहीँको पार्टी या केही ग्रुपको झन्डा होला होइन, यो चाहिँ एक्ज्याक्टली थाहा भएन।
अनि लास्ट
यो भनेको हाम्रो भिसा हान्ने बेलामा स्ट्याम्प आउने युरोपियन युनियनको झन्डा हो।
ए इयुको है। त्यही त कहाँ देखे देखे जस्तो लागेको थियो।
बुझ्नुभयो नि होइन?
अँ मैले बुझेँ अब त।
ठिक छ, ल
ला।
अलिकति भयो नि फन रमाइलो भयो होइन। ल ठिक छ। ल गाइज, अब चाहिँ है यहाँ साइप्रसको मौसम चेन्ज भयो, पानी पर्न थाल्यो। अब भ्लग गर्दा गर्दै अब मारिनासम्म जाउँ भनेको होइन, पानीले भिजेर लुथ्रुक्कै हुन्छ जस्तो लाग्यो। सो अब आजको भ्लग चाहिँ होइन यहीँनिर समाप्त गर्दै अब हामी घर जान्छौँ र उहाँलाई छोड्नलाई पनि जानुपर्नेछ। त्यसैले जा भन्दै आजको लागि भ्लग यति नै, धन्यवाद।
जाँदैछु